आदरणीय दर्शकबिनहरू नमस्कार। दर्शकबिनहरू, आज पनि सदाझै स्वास्थ्यसँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि बहुतै उपयोगीमूलक बन्नेछ। दर्शकबिनहरू, आज म तपाईहरुलाई काँचो प्याजको, पोलेको प्याजको फाइदाबारे बताउनेछु। कृपया भिडियो हेर्दै रहनुहोला। दर्शकबिनहरू, प्याजको वैज्ञानिक नाम एलियम सेपा हो। ALLIUMCEPA, allium cepa हो। इङ्ग्लिसमा अनियन र नेपालीमा प्याज भन्ने हुन्छ। प्याजमा धेरै मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ, जसले हाम्रो बडीलाई धेरै फाइदा पुर्याउँछ। आजभन्दा 7000 वर्ष अघिबाट यसको प्रयोग हुँदै आएको र प्राचीन समयमा मानवको सभ्यतासँग जोडिएको इजिप्टमा भगवानको पूजा गर्नको लागि प्याजलाई प्रयोग गरेको इतिहास पाइन्छ। प्याज विश्वभरि खेती हुने गर्छ। प्याजलाई एक औषधिको रूपमा मानिँदै पनि आएको छ। प्याज, लसुन, अदुवाहरू मसलाको रूपमा प्रयोग गरिन्छ, तर यी तीन चिज आयुर्वेदिक औषधिको रूपमा पनि प्रयोग हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले पनि एथेरोस्क्लेरोसिसको बिरामीलाई प्याजले ठिक गर्छ भनेर प्रमाणित गरेको छ। एथेरोस्क्लेरोसिस बिरामी भनेको हाम्रो मुटुको आर्टरी धमनी बिस्तारै बिस्तारै ब्लक हुनु, रगतमा भएको बोसो कोलेस्ट्रोल बढी भएर एन्डोथेलियम सेल नष्ट भएर आर्टरी धमनीको वालमा जम्मा भएर रगत र अक्सिजन सप्लाईलाई अर्ध रूपमा ब्लक गर्नु हो। दर्शकबिनहरू, यसको फाइदाबारे हेरौँ। प्याजको सेवनबाट रुगाखोकी, कफ आदिको लागि एकदमै राम्रो हो। प्याजले मुखको बिरामीलाई ठिक गर्छ, किनभने प्याजमा थियोसल्फोनेट पाइने गर्छ, जसले हाम्रो दाँतमा लाग्ने किरा ब्याक्टेरियाको सङ्क्रमण कम गर्न सहयोग गर्छ। दाँतमा किरा लागेको छ भने काँचो प्याज, पोलेको प्याज सेवन गर्न थालिहाल्नुहोस्। प्याजलाई पकाएर भन्दा पनि काँचो नै सेवन गर्नुपर्छ, किनभने यसमा पाइने विभिन्न तत्त्वहरू पकाएपछि नष्ट भएर जान्छन्। प्याजमा भिटामिन सी पाइने भएकाले हाम्रो दाँतलाई स्वस्थ राख्न सहयोग गर्छ। काँचो प्याज मुखमा 2 मिनट जति चपाउँदा मुखमा भएको मुखको वरिपरि भएका कीटाणुहरू नष्ट हुन्छन्। प्याजले शरीरमा प्रतिरक्षा प्रणालीलाई दह्रो बनाउँछ, किनभने प्याजमा फाइटोकेमिकल्स हुन्छ। यसले शरीरमा भिटामिन सी को मात्रालाई बढाउँछ। हाम्रो शरीरमा पनि हामीलाई रक्षा गर्ने कीटाणुहरू रहेका हुन्छन्। हाम्रो शरीरमा अरू खराब कीटाणुले आक्रमण नगरोस् भनेर शरीरमा प्रतिरक्षा प्रणाली रहेको हुन्छ, जसले गर्दा हामीलाई ब्याक्टेरिया, भाइरल सङ्क्रमणबाट बचाउने गर्दछ। भिटामिन सीले हाम्रो इम्युन सिस्टममा विषाक्त तत्त्वहरू, हानिकारक तत्त्वहरूबाट बचाउँछ। रुगाखोकी लाग्दा भिटामिन सी खानु भनिन्छ नि, यसको कारण यही हो। मुटु सम्बन्धी समस्यालाई ठिक गर्छ, किनभने प्याजमा क्वार्सेटिन पाइने गर्छ। क्वार्सेटिनले मुटु सम्बन्धी रोगसँग लड्ने गर्छ। प्याज एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी दुईवटै तत्त्व हुने भएकाले मुटु सम्बन्धी समस्याको लागि प्याजले ठिक गर्छ। प्याजले हाम्रो शरीरमा रगतलाई जम्नबाट रोक्ने काम गर्छ। प्याजले रगतमा भएको रातो रक्तकोषलाई एकै ठाउँ भेला हुनबाट रोक्ने गर्छ र रगत जम्न पाउँदैन। यदि रगत जम्नु हो भने धमनी बन्द हुन्छ र हामीलाई रोग लाग्न सुरु गर्छ। त्यसैले मोटा मान्छेहरूले, बोसो धेरै हुने मान्छेहरूले दिनको एउटा काँचो प्याज, पोलेको प्याज खानासँग खाने गर्नुपर्छ। धमनीमा जमेको कोलेस्ट्रोलको लेभललाई पनि भत्काइदिन्छ। त्यसैगरी प्याजमा पाइने क्रोमियम पनि हो। क्रोमियम भनेको अरू खाना सब्जीहरूमा पाइँदैन, जुन प्याजमा मात्रै पाइने गर्छ। क्रोमियमले शरीरमा रगत सञ्चालन गर्न नियन्त्रण गर्ने गर्छ। त्यसो हुँदा प्याजले डायबिटिजको बिरामीलाई पनि ठिक गर्छ, किनकि प्याजको सेवनबाट रगतमा ठिक्क मात्रामा ग्लुकोज दिने गर्छ। डायबिटिज हुने मान्छेको शरीरमा रक्त सञ्चार स्थिर हुँदैन, त्यसैले डायबिटिज हुने मान्छेले प्याजको सेवन गर्नुहोस्। प्याजको सेवनले सुगर लेभललाई घटाइदिन्छ। मौरीले टोक्यो भने प्याजको रस लगाइदिनुहोस्, यसले ठिक गर्छ। कुनै पनि किराहरू कमिलाले टोक्दा प्याजको रस निचोरेर लगाइदिनुहोस्। त्यसैगरी प्याजको अर्को फाइदा भनेको यौन क्षमता बढाउनको लागि पनि गरिन्छ। प्याजको रसमा अदुवाको रस र मह मिसाएर नियमित दिनमा 3 पटक सेवन गर्नुपर्छ। यसले यौन क्षमतामा कमजोर हुनेहरूलाई फाइदा गर्छ। शरीरमा आइरन कमी हुनेले नियमित रूपमा काँचो प्याज खाने गर्नुहोस्। 100 ग्राम प्याजमा 0.2 ग्राम आइरन र फोलेट पाइन्छ। आइरनको कमी हुनेले सक्खर र प्याज नियमित खानुपर्छ। यसले आइरनको मात्रा बढाएर शरीरमा रातो रक्तकोषलाई रगतलाई उत्पादन गर्छ। त्यसैले प्याजको सेवन गर्नुहोस्। काँचो प्याज मन पर्दैन भने प्याजलाई रेडी गरेर 1 मिनट ग्यासमा पोल्नुहोस् र खानुहोस्, मिठो हुन्छ। प्याजमा प्रशस्त मात्रामा फाइबर पाइने गर्छ र हाम्रो पेटको लागि अति राम्रो गर्छ। दिशा नआउनेहरूको लागि पनि प्याज नियमित खाने गरे राम्रोसँग दिशा लाग्ने गर्छ। फाइबरले पेटको फोहोर विकार तत्त्वहरूलाई हटाउन मद्दत गर्ने गर्छ। प्याजमा सेपोनिन पाइने गर्छ, जसले पेटको दुखाइ ऐठन हुने समस्यालाई पनि ठिक गर्छ। प्याजको सेवनले कब्जियत हुनेहरूलाई पनि ठिक गर्छ। त्यसैले नियमित पोलेको प्याज, काँचो प्याज खाने गर्नुहोस्। प्याजको सेवनबाट निन्द्रा नलाग्नेहरूलाई फाइदा गर्छ। काँचो प्याज वा पोलेको प्याज खानुहोस्, तपाईलाई निन्द्रा लागेर मस्त तरिकाले तपाई निदाउनुहुन्छ। निदाएपछि तनाव टेन्सन सबै भाग्छ। त्यसैले प्याजको सेवनले डिप्रेसनलाई पनि ठिक गर्छ। डिप्रेसन हुनु भनेको ननिदाएर मनमा तनाव टेन्सन लिएर हुने हो। प्याज खाएपछि सुगर लेभललाई घटाइदिन्छ र तपाईलाई निन्द्रा लाग्छ। त्यसैले प्याजको सेवनले डिप्रेसनलाई पनि ठिक गर्छ। प्याजलाई जसरी खाए पनि हुन्छ, सलाद बनाएर, सुप बनाएर, पोलेर जसरी सेवन गरे पनि हुन्छ। तर यहाँ भनिएका कुराहरू काँचो प्याजको फाइदाहरू हुन्। यदि काँचो प्याज खान सकिँदैन भने प्याजलाई बीचमा काटेर हल्का ग्यासमा आगोको भुङ्ग्रोमा पोलेर खानुहोस्। प्याज काट्दा पानीमा डुबाएर काट्दा पनि प्याजको गुण नष्ट हुने गर्छ। त्यसैले भर्सक पानीमा नडुबाइकन प्याज काट्ने गर्नुहोस्। आँखा पोल्छ तर पनि प्याज रसिलो हुन्छ, स्वादिलो हुन्छ। प्याजको बेफाइदाहरूमा गर्भवती महिलाले कम सेवन गर्नुपर्छ। प्रेसरको बिरामीले पनि धेरै खानु हुँदैन। दर्शकबिनहरू, आजको जानकारीमूलक भिडियो यति नै। तपाईलाई आजको जानकारीमूलक भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। मन परे लाइक र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।